के हुन्छ त भन्दा निलो तुथोको गुण भनेको त्यो निलो तुथो आउने काम गर्छ। निलो तुथोको त्यहाँ अघि हामीले घोल बनाएका छौँ, त्यसलाई लगेर बोटमा छरिदिनु भने सबै बोटलाई मारिदिन्छ। हरियो बोटलाई मार्न पर्यो भने निलो तुथोको घोल बनाएर लगेर सिङ्गल छरिदिनु, मार्छ।
अर्को गाना छर्नुहोस् फेरि।
है त।
जुन मान्छे गाना छर्दिनु होला नि।
तर त्यही निलो तुथोमा यस्तो किसिमको रामबाणको गुण छ कि त्यसलाई क्रियाशील नभई त्यसको न्युट्रल अवस्था, तटस्थ अवस्थामा लान सकेर प्रयोग गरियो भने त्यो नै रामबाण हो। त्यो कारणले गर्दा हामीले चाहिँ यो लिटरको भाँडो ल्याएका थियौँ अनि जोखेर ल्याएका थियौँ। त्यहाँ जोख्ने औजार पनि छ मसित, त्यहाँ एग्रोभेटबाटै चाहिँ हामी ल्याएका थियौँ। र जहिले पनि बोर्डो पेष्ट र बोर्डो मिश्रण बनाउँदा चाहे चुनलाई होस् चाहे निलो तुथो होस्, ती दुवैलाई जोख्न पर्छ, तौलमा लिन पर्छ, न कि मुठीले मानाले नापेर अड्कल गरेर हुँदैन। त्यो कुरो बुझ्न जरुरी छ। र अर्को कुरा, पानीलाई जहिले पनि लिटरले नाप्न जरुरी छ, न कि भाँडाले। मानो पनि कतिको आने मानो भन्छ, कतिको चाहिँ कुरुवा मानो भन्छ। त्यो मानोको पनि अर्थ छैन, किन भन्दा यो भनेको नौलो विषय होइन, तर प्रयोग गरिएन, निरन्तरता दिएन भने विषय नौलो पनि हो। तर यो के हुन्छ त, निश्चित मात्रामा पानीलाई नापेर निलो तुथो र चुनलाई जोखेर निश्चित मात्रा मिलाएर बनाइयो भने मात्र औषधि हुन्छ। तर पनि कहिलेकाहीँ चुनको गुणको कारणले गर्दा औषधि बनाउन खोजेको औषधि नभएर विषादी नै बन्न पनि सक्छ। त्यो कारणले चुन त्यस्तो हुनु पर्यो। अब बजारमा पाउँदाखेरि ढिक्का रूपमा चाहिँ हुनु पर्यो। स्याङ्जा बजारभरि चुन, यहाँ बिहानभरि मैले फोन गरेर 100 रुपियाँको रिचार्ज कार्ड सकेँ त्यो चुनको खातिर। ख्याल गर्नुहोस् है। गत चाहिँ असारमा हामीले त्यो एलादीको तलाथोकमा यस्तै चाहिँ बनाउन गयौँ र यसलाई चाहिँ के त भन्दा बनाइसकेपछि त्यसको परीक्षण गर्न पनि जरुरी छ है। र सुरुवातीमा हामीले के गर्यौँ त भन्दा अहिले हामीले 2 लिटर बोर्डो पेष्ट तयारी गर्दैछौँ। 2 लिटर, यो लिटरको भाँडो हो, मिनरल वाटरको बोतल पनि हुन्छ, यो सर्पको रहेछ, यो आयलको रहेछ। यो लिटरको भाँडोले पानीलाई नाप्नलाई खासमा के हो त भन्नुहुन्छ भने जहिले पनि सम्झँदा के सम्झनुहोस् भन्दा 1 लिटर बोर्डो पेष्ट बनाउन पर्यो भने 100 ग्राम निलो तुथो, त्यो कापी दिएको त्यही सम्झनुहोस् तपाईँहरूले। फेरि पछि निरन्तरता दिने बेला त्यही ताल भयो भने काम छैन। 1 लिटर बोर्डो पेष्ट बनाउन पर्यो भने 100 ग्राम निलो तुथो जोखेर लिने, एउटा स्ट्यान्डर्ड इकाइ हो 100 ग्राम निलो तुथो। र त्यो निलो तुथोको क्रियाशील मात्रालाई तटस्थ बनाउनलाई 150 ग्राम घर पोत्ने चुन। त्यो चुनको पनि क्वालिटी हुन्छ। चुनमा चाहिँ त्यो त कच्चा चुन भयो भने अलिकति पानीको थोपा हाल्न साथ त्यसबाट चाहिँ बाफ निस्कन्छ, धुवाँ निस्क्यो भने बल्ल त्यो राम्रो हो। अब अहिले चाहिँ यो कति काम गर्छ अहिले परीक्षण गर्नै बाँकी छ होइन। त्यो 100 ग्राम निलो तुथो लियो भने 150 ग्राम घर पोत्ने चुन लिनुहोस्, एउटा इकाइ हो। 1 लिटर पानी लिनुहोस् है। र यसरी लिइसकेपछि जब पानीलाई लिटरले नाप्यौँ र ग्राम र किलोग्राममा निलो तुथो र चुनलाई हामीले जोख्यौँ। जोखिसकेपछि त्यसलाई चाहिँ जहिले पनि धातुको भाँडो प्रयोग गर्न हुँदैन। यहाँ शिवकोमा खोजेको यस्तो यो क्रेट भेट्टाइयो है, अहिले अलिक गोलो खालको भाँडो भएको भए हुन्थ्यो। अब एनी how काम चलाउ गर्न खोजिरहेका छौँ हामीले। धातुको भाँडोमा के हुन्छ भने निलो तुथोले चुनले धातु खियाइदिन्छ। त्यो कारणले गर्दा धातुको प्रयोग, भाँडोको प्रयोग नगर्नु होला। र प्लास्टिकको भाँडोमा अब सर्वसुलभ भनेको माटोको, काठको, प्लास्टिक भन्छ, तर सर्वसुलभ भनेको प्लास्टिकको भाँडो नै हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। जब 1 लिटर लिएका छौँ भने अहिले हामीले के गर्न खोजेका छौँ त भन्दा 2 लिटर पेस्ट बनाउँदैछौँ। त्यही कारणले गर्दा 1 लिटर के अरे चाहिँ 100 ग्राम निलो तुथोको सट्टा 200 ग्राम जोखेर ल्याएको थियो। निलो तुथो 200 ग्राम र 300 ग्राम घर पोत्ने चुनलाई ल्याएका थियौँ। किन 2 लिटर बनाउँदैछौँ? तर स्ट्यान्डर्ड इकाइ भनेको 100 ग्राम निलो तुथो, 150 ग्राम घर पोत्ने चुन र 1 लिटर पानी हो।
ल पछि कुरा गरौँ, अहिले राख्नु
त्यो अनि हामीले कति बनाउन खोजेका छौँ त्यही आधारमा हुन्छ। मानौ अब 10 लिटर बनाउन खोज्यौँ भने 100 दशम 10 सय, 1 किलो चाहिँ निलो तुथो लियौँ भने 1500 ग्राम होइन, 1500 ग्राम घर पोत्ने चुन लिन्छौँ, 10 लिटर पानी लिन्छौँ र त्यो लिएको पानीलाई के गर्छौँ त बराबरी बनाएर दुईटा भाँडामा हाल्छौँ। किन भन्दा एकातिर चुन भिजाउँछौँ, एकातिर निलो तुथो भिजाउँछौँ र हामीले त्यही अनुसार 1 लिटर पानीमा यो निलो तुथो भइसकेछ है। ए ल हेर्नुहोस्, यो निलो तुथोलाई चाहिँ भिजायौँ र यो के हुन्छ भने निलो तुथोलाई यत्तिकै पानीमै हालिदियो भने घुल्दैन, समय लाग्छ। त्यो कारणले पानीलाई अलिअलि तताएर अनि चाहिँ टालामा बाँधेर हामीले राखिदियौँ। यो सबै चाहिँ तल माथि चाहिँ बराबरी छ, अब यसको लेद्रो रहँदैन है, तल माथि सबै बराबरी छ। हेर्नु त यो पग्लिया छ पुरै।
पिस्यो भने छिटो हुन्छ।
पिसेर त्यहीँ हालिदियो भने थेग्रेटो रहन्छ, थेग्रेटो राख्न हुँदैन है।
झुन्ड्याउनु पर्छ, भुइँमा छुवाउने पनि होइन, बिचमा झुन्ड्याइदियो त्यसले
यो त बुझ्नुभयो नि त सबैले है। यो गऱ्यौँ र चुनलाई पनि हामीले यो पानीमा भिजायौँ। अब तेस्रो भाँडामा हाल्छौँ। खै अर्को त्यो उद्यौँ त है। यसलाई सम्झनुहोस् कि तपाईँहरूले
अनि धेरै काम गर्छन् सरले गर्छ हिँड्ने
यसलाई यसमा खनाउँ त पहिला। यो भाँडो चाहिँ अलि सजिलो भाँडो, पक्क पक्क त्यसमा होइन, यसमा हाल्ने सजिलो हुन्छ, त्यसमा यसमा घोल्नलाई सजिलो हुन्छ। खनाउँ ल ल, अब
अब फेरि
छान्न पाउँदैन,
यसलाई तेस्रो भाँडोमा
अब छान्नु।
छान्ने
छान्न पछि छान्ने पनि हुन्छ, अहिले पर्दैन, त्यसलाई एक ठाउँ बनाउँ त।
ल
ल अब बराबरी धारा बनाएर तेस्रो भाँडोमा गर्ने।
एक ठाउँमा खनाउनु।
एकजना बसाउँ त, ऊ त्यसले डन्डाले चलाउँ एकजनाले है।
ल एउटै
तल चलाइरहनु, तल चलाइरहनु,
ल आउनुहोस्, ल ल चलाउनुहोस्, एउटै धारा बनाऊँ है।
हाल हाल
ल ल बराबर धारा हाल,
खनाउनु खनाउ।
पेस्ट बनाउँदैछौँ हामीले। ल चलाउँ चलाउँ चलाउँ।
चलाइरहनु।
पेन्ट भनेको अर्कै हो, पेन्टमा तेलको प्रयोग हुन्छ पानीको सट्टा।
पेन्ट भनेको तेलमा बनाइन्छ, तेल प्रयोग हुन्छ, पानीको सट्टा तेल हुन्छ, यो बोर्डो पेस्ट भन्ने हो।
यो पेस्ट हो। ल हेर्नुहोस् है। ल ए ऊ दिउँ त एउटा हँसिया ल्याएको छ ए भाइ,
यसरी कहिले नि होइन म घोलाउने अनि त्यहाँबाट अर्को बनाइदिने गरेको
त्यो त हुँदैन है।
त्यसरी हुँदैन नि त, दुई थरी केमिकल हो है।
मै पऱ्यो भनेको त्यसलाई दुईवटा भाँडा भनेर एउटा तिनवटा हुन्न, तिनवटा भाँडा ल्याउनु।
एउटा हँसिया लिएर आऊ भाइ, एउटा हँसिया लिएर आऊ, टेस्ट गराइदिउँ।
वर्षै पछि लगाइरहनु पर्छ।
यति गरिसकेपछि
पेन्ट लगाइदियो भने 3 वर्ष 4 वर्षसम्म
यो औषधि भयो कि यो विष नै छ?
पानीले बगाउँदैन।
औषधि भयो।
यो के बुझ्न पर्यो भने निलो तुथोले अर्कोलाई खियाउँछ। निलो तुथोको अर्कोलाई खियाउने गुणलाई तटस्थ बनाउने बेलामा मात्रै त्यो औषधि हो, अरू बेला होइन।
सम्झिनुपर्छ।
त्यही कारणले
तुथो 200 ग्राम, 300 ग्राम तेल।
मार्ने औषधि नै।
ल अब यो औषधि हो कि होइन है
ले त बाक्लो भयो क्या पातलो हुन्न।
भनेर यसलाई चाहिँ आधा मिनट फलामलाई चाहिँ डुबाउने है।
ल घडी हेर्नु,
सकेसम्म खिया नलागेको हतियार हुनुपर्छ।
यो परीक्षण हो, चर्को छ कि बिलिनु छ भनेर चाहिँ गर्नलाई है।
त्यसो भए अहिलेसम्मको फेल रहेछ हामी त
तिमी फेल पऱ्यो भन्दाखेरि गर्ने अरे के हो?
थाहा हुन्छ अहिले है।
बुझ्नुपर्छ क्या यसै
पहिला
यो गरेर यहाँ हामी हेर्छौँ,
पखालेर।
काम गर्नु परामर्श गर्नु मुला सकेर केही
केही देखियो यहाँ? देखिएन है।
चुना पनि त पुरा उडिएको थियो नि त। के हुन्छ र त यस्तो हुँदाखेरि?
त्यो भयो भने फलाममा आएर चाहिँ खिया लाग्छ के, यो कस्तो हुन्छ भने। ल हेर्नुहोस्, अहिले देखियो?
के देखियो?
के देखियो त्यहाँ?
रातो रातो देखिएको छ।
यो के हो भने यो निलो तुथो, एकछिन है, यता यता सुन्नुहोस् त तपाईँहरू।
कामीले पानी हाल्यो
यदि यो निलो तुथोको चाहिँ
खै यता देखाउनु।
यता हेरौँ सबैले, अलि यता मैले देखिनँ।
क्रियाशीलता भयो, चुनले काम गरेन भने निलो तुथोमा तामाका कणहरू हुन्छन्, तामा हुन्छ नि, तामा गाग्री ताउला जस्तो, यसको धुलोमा तामाका कणहरू हुन्छन्, धातु। यसको क्रियाशीलता बढेको अवस्था भयो, चुनले काम गरेन भने त्यो अवस्थामा चाहिँ यो तामा सक्रिय हुन्छ, फलाममा गएर चाहिँ यो लेपन हुन्छ। यस्तो यस्तो खिया देखियो भने यो औषधि भएन, निलो तुथो र चुनको मिश्रण मिलेन।
आज खिया देखियो। मात्रा मिलेन, मात्रा मिलेन।
यो निलो तुथो चाहिँ सक्रिय भयो भने त्यो अवस्थामा के गर्छ त? बोटै मारिदिन्छ, पातहरू सुकाइदिन्छ। हो, त्यही कारणले गर्दा हामीले चाहिँ परीक्षण गर्दाखेरि यदि हामीले यता नापेका छौँ, जोखेका छौँ, प्रक्रिया पनि पुरा गरेका छौँ, तथापि चुनको गुण राम्रो भएन भने यस्तो किसिमको प्रतिक्रिया देखियो भने फेरि चुनलाई थप्ने, चुन चाहिँ त्यो घोलमा चुन थपेर फेरि परीक्षण गर्ने।
त्यही भएर नि हाम्रो एउटा बुटै मरेको। अहिले त्यही भएर कसै कसैको बुट्टा मरेको भनेको रहेछ।
यस्तो आयो भने यो औषधि भएन, केही पनि आएन भने बल्ल त्यो औषधि भयो।
भएन। अहिले त औषधि बनेन।
बुझ्नुभयो? हो, यो त यस्तो छ नि, मैले त यसमा हालेँ नि, तपाईँहरूलाई यो यसमा गऱ्यौँ होइन, पहिला यो यसमा डुबाएँ, केही देखिएन, यो त निलो तुथो मात्रै थियो नि, निलो थोपोको एक थोपो हालिदिएको, यो पुरै चाहिँ खिया लाग्यो होइन।
बेलामा सुना कम भयो,
कस्तो हुन्छ भनेर देखाउनलाई त्यस्तो गर्नुभयो।
हो, यस्तो भयो भने औषधि भएन, त्यो अवस्थामा चुन थपेर फेरि चलाएर फेरि टेस्ट गर्ने। त्यो भयो भने जब यसको प्रतिक्रिया केही पनि देखिन्न भने त्यो बेला औषधि हो भने नि, मैले प्रतिक्रिया देखियो भने त निलो तुथो सक्रिय हुन्छ। अनि यो के गर्नुहोस् भने आज बनाएकोलाई यो सबै टेस्ट गरेर ठिक भयो, फेरि भोलि अथवा पर्सितिर यसैमा लगेर त फलाम डुबाउनु भयो भने फेरि प्रतिक्रिया आउँछ। त्यही कारणले गर्दा जुन दिन बनाएको हो त्यही दिन चाहिँ प्रयोग गर्नुहोस्। निलो तुथोले के गर्छ त भन्दा सबै खियाएर आफ्नो गुणतिर मात्रै ल्याउने गर्छ। त्यो एक प्रकारको रासायनिक पदार्थ हो, निश्चित बिन्दुमा मात्रै त्यो औषधि हुन्छ, अरू बेला घातक नै हुन्छ। जति बेला यो झार मार्ने विषादीहरूको विकास भएको थिएन त्यति बेला निलो तुथोलाई झार मार्न प्रयोग गरिन्थ्यो। तर झार मार्दाखेरि पनि त्यसले जात नचिनिकन मारिदिन्छ। कतिपय चाहिँ हामीले धान खेतमा गहुँ खेतमा प्रयोग गरिने चाहिँ झार मार्ने भनेको जात चिनेर चाहिँ मार्छ। तर निलो तुथो यस्तो किसिमको झारनाशक विषादी हो कि त्यसले कोही जातै चिन्दैन, भेट्टाएकोलाई सबैलाई सिद्ध्याइदिन्छ है। प्रयोग नगरी पनि भएको छैन, प्रयोग गर्दा पनि मात्रा मिलाइएन, तरिका पुर्याइएन भने त्यसले हामीले औषधि भनेको ठाउँमा विषको काम गर्छ। त्यो कारणले हामीले नाप्ने जोख्ने गरेर चाहिँ यसलाई बनाउन जरुरी छ। भन्दा जुन काँडछाँड गर्दाखेरि चाहिँ बनेका घाउहरू हुन्छन् नि होइन, ती घाउहरूमा चाहिँ हामीले लेप लगाउने र फेदमा 1.5-2 फिट माथिसम्म फेदको भागमा चाहिँ यसलाई लगाइदिने। र कहिलेकाहीँ चाहिँ जरा कुहिएको हुन्छ एकैछिन तारा दाइ यहाँ भएछ अहिले तपाईँको गफ एकछिन एक घन्टा समय लिएर गफ गर्नु। यो जुन बोक्रा फाट्ने रोग लागेको छ त्यसलाई चाहिँ फुट रट भनेर भन्छ क्या, ख्याल पनि गर्नुभएको छ, बोक्राको उप्किएर चाहिँ कुहिएको हो, त्यो अवस्था त्यो ढुसीको कारणले गर्दा हो।
खेदा खेदा
त्यसलाई चक्कुले हँसियाले लाग्ने हतियारले खुर्केर त्यो कुहिएको भागलाई फालेर हामीले यसको लेप लगाइदियौँ भने यसले जस्तो कि हात काट्दाखेरि टिन्चर आयोडिन लगाउँछौँ नि हामीले स्वास्थ्यबाट ल्याएर, त्यो चाहिँ छाला पुर्ने काम गर्छ भने जस्तो यसले छाला पलाउने काम गर्छ।